म रमन अधिकारी, अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाको अध्यक्ष। यही आउँदो 2074 साल वैशाख 1 गते अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाले विविध सांस्कृतिक साँझको साथमा रात्रिभोजको आयोजना गरेको छ। यहाँहरू इजरायलवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा विभिन्न सङ्घ संस्थाका सम्पूर्ण व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई निमन्त्रणा छ। उक्त कार्यक्रममा यहाँहरूको गौरवमय उपस्थितिले सम्पूर्ण कलाकारहरूलाई हौसला मिल्नेछ। तसर्थ यहाँहरू सम्पूर्ण उक्त कार्यक्रममा उपस्थिति भइदिनुहुन्छ भन्ने म लगायत सिङ्गो कलाकार मञ्चले आशा राख्दछ। नछुट्नुहोला ई पार्टी प्यालेस याद खारुचिम 15 अविनाश घिसिङको साथमा साङ्गीतिक रात्रिभोज कार्यक्रम 2017 वैशाख 1 गते 2074 साल। हस्त, धन्यवाद।
फटौरी हो के यो?
होइन पासा होइन भनेको।
तरै म यो फटौरीले नारायण भनेको कि मैजा भने हो? म त कुरै बुझेर ल्याउन पाएँ। कति हाँस्नु, म त हाँसेरै भन्ने।
अनि पासा कता हिँड्नु पर्छ नि यसरी रहन।
म त त्यो टेलर कहाँ हिँडेर ल्याएको टक्राकोसँगले।
अनि किन जाने त्यो टेलरमा?
यो कपडा पुरानो भएर ल्यायो है। त्यो नयाँ वर्षमा, नेपाली नयाँ वर्षमा अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाले कार्यक्रम गरेर ल्याउने भएर ल्याएछ। त्यो टक्राकोसँगले त्यो कार्यक्रममा मैले नयाँ कपडा लाएर जाने भएको छ। त्यहाँ कति रमाइलो हुन्छ। त्यो अप्रिलको 14 तारिक साँझ त्यो टारे पनि छ, यही टारे उहाँ माम सबै चिज छ त्यहाँ। त्यही भएर त्यतितिर जान लागेको म त।
अनि पासा हाम्रो जानु मिल्दैन त्यहाँ।
फटौरी त्यो मिलिहाल्छ नि। त्यो चाहिँ एउटा चाहिँ टक्रक्कसँगले उहाँ नेपालबाट एउटा चाहिँ नातिकेटो आउने भएको छ, त्यो अविनाश घिसिङ भन्ने त्यो आउँछ। अनि त्यसपछि चाहिँ इजरायलमा रहेका सबै चाहिँ नानी केटाकेटीहरूले, कलाकार मञ्चका चाहिँ सबै सदस्यहरूले चाहिँ कस्तो नाचेर गाएर कति रमाइलो गरेर ल्याउँछ यहाँ। त्यही भएर टक्रक्कसँगले त्यही कार्यक्रममा जान लागि म त त्यो नयाँ नयाँ कपडा सिलाएर टक्रक्कसँगले म त गएर ल्याउने हो।
ए त्यो नानी त्यहाँ इजरायलको जाने हो त्यो।
त्यही नाति आउने भएर त यहाँ हामीले टक्रक्कसँगले कति राम्रो कार्यक्रम हुन्छ भनेर यहाँ सबैलाई बोलाउनुको लागि चाहिँ यति गरेर ल्याएछ।
ए पासा त्यहाँ मलाई लानु मिल्दैन।
फटौरीले त म गए पासा गइसक्यो त फटौरीले त म लिएर गइहाल्छ नि।
त्यही त नि पासा, मलाई पनि कस्तो त्यो नातिले गाएको कस्तो सुन्न मन लाग्छ गाएको, कस्तो राम्रो गाउँछ कि त्यसले त्यो साना पनि। पासा अनि त्यहाँ चाहिँ अनि त्यस्ता कलाकार छैन, हामी चाहिँ जान मिल्छ नि होइन र?
हामी त मिलिहाल्छ नि, हामी मिलिहाल्छ। टक्रक्कसँगले इजरायलमा जति नानी केटाकेटी नाति नाति नाच्छ त्यो सबै टक्रक्कसँगले आउनु पर्छ, सबैलाई चुले निम्तो छ त्यहाँ।
त्यही त नि के ए पासा, त्यो नाचे चाहिँ असाध्यै राम्रो गाउँछ गाउँछ एकदम। ए बा घर गाउँ गाउँ घरे कति राम्रो राम्रो गाउँछ क्या त्यसले चाहिँ मलाई जानु मन लाग्यो, एउटा टिकट मिलाइदिनु पऱ्यो क्या पासा।
टिकट त हामी सबैको हात हात पुऱ्याएर ल्याउँछ टिकट। हामी सबै टिकट दिएर सबै खानाको व्यवस्था पनि हामीले सबैले त्यही गरिरहेछ। यहाँ इजरायलमा जति पनि हाम्रो नेपाली दिदीबहिनी दाजुभाइ जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई टक्रक्कसँगले चुले निम्तो, हामी यहीँबाट चुलो निम्तो भनेको छ, सबै आउनुपर्छ। र त्यहाँ त फेरि यहाँ स्थानीय कलाकार मञ्चका स्थानीय यहाँ साथीहरूले बुझाउँछ कति राम्रो कति राम्रो कार्यक्रम गरेर ल्याउने भएको छ। त्यहाँ त त्यो कतिले गीत गाउँछ, कतिले नाचेर ल्याउँछ, कतिले कमेडी गरेर ल्याउँछ, त्यो त बबाल रमाइलो भएर ल्याउँछ नि।
त्यही त नि ए पासा, मलाई पनि त्यहाँ गएर दोहोरी गीत झ्याइँ गाउन मन लागेको जाँचेको चाहिँ पासा।
कहाँ त्यो दोहोरी गीत त फटौरीले मैसँग गाउँथ्यो होला नि।
अब पासा भएर को खोज्यो भने गएको यसो मन कुरा पनि त्यही हो पासा बसेर को चाहिँ राम्रो छैन। अब त्यो नातिले गाएको साह्रै सुन्न मन लाग्छ। ल भाइ नाति नातिना, अब तिमीहरू पनि आउँदै गर नि गएको त्यहाँ त हेर त्यो कार्यक्रम छुट्याउनु हुन्न के अरे। ए बाबा कति रमाइलो हुन्छ, ए कता कताका कलाकारले चाहिँ नाचे आएर गाउने। तिमीहरू पनि आउँदै गर है, चुले निम्तो दिन्छु मैले। हुन्छ ए फटरी बोलेको त के लाउला रे तिमीहरूलाई, त्यहाँ पनि आए उही पासाले पनि भन्छ ल।
कहाँ त्यो टक्रक्कसँगले अब हामीले यति गरेर तपाईँहरूलाई चाहिँ निमन्त्रणा गरेर ल्याएछ है। तपाईँहरू टक्रक्कसँगले अप्रिलको 14 तारिक साँझ त्यो प्रोग्राममा जसरी भए पनि आउनु होला, तपाईँहरूलाई चुलो निम्तो छ। टारेमा अहिले टारे अहिले माम चाहिँ त्यहाँ गएपछि सबै व्यवस्था छ। ल सबै नातिहरू, सबै केटाकेटीहरू, दिदीबहिनी, दाजुभाइ जति पनि नेपाली हुनुहुन्छ इजरायलमा, तपाईँहरू सबै टक्रक्कसँगले त्यो कार्यक्रममा आउनु ल है।
ल पैसा अब त्यहाँबाट सबैजना आएर हाम्रो यो कार्यक्रमलाई सफल बनाउनु पर्छ पैसा, कि कसो हो?
कहाँ त्यही त भनेर ल्याएको नि त फटौरी।
त्यही भएर आज मैले एउटा गीत मार्फत सबैजना निमन्त्रणा गर्न लाग्छु।
ल ल
नाति नातिनाको भरमा परेछु, सबैजनालाई निमन्त्रणा गरेछु। फुलको पाना सबैले निहालिरहना।
फटौरीले त टक्रक्कसँग गएरै ल्यायो नाति। तरिमाम तरिमाम, यहाँहरू सबैलाई जानकारी छ कि छैन? यो 2064 साल वैशाख 1 गते टक्रक्कसँगले अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाले यो तेल अभिभमा कार्यक्रम गरेर ल्याउने भएको छ। टक्रक्कसँगले नेपालबाट अविनाश घिसिङलाई पनि लिएर आउने भएको छ र यहाँका सबै कलाकारहरू मिलेर एकदमै भव्य, एकदमै शानदार कार्यक्रम गर्ने योजना गरिरहेको छ। त्यसैले यहाँ इजरायलमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू टक्रक्कसँगले हुनुहुन्छ, यहाँहरूलाई म यहीँबाट चुले निम्तो गरेर ल्याएँ। ल तपाईँहरू सबै उपस्थित हुनलाई भनेर म भन्छु र म अहिले यहाँबाट फेरि पछि आउँछु है।
यो फैतरको तर्फले सबैजना जोखै नमस्ते गऱ्यो है। अनि हाम्रो यो कलाकार मञ्चमा 2074 साल वैशाख 1 गते अन्तर्राष्ट्रिय कलाकार मञ्चमा हाम्रो नेपालबाट कलाकार आउँदै हुनुहुन्छ। सबैजना चुलेन्ते गरेछु म फैतरीले। अब सबै कुरा त पासाले पनि भनिसकेर सुन्नुभएको होला के अरे। अब आउनु होला है सबैजनालाई, साह्रै धमाकै छ, साह्रै रमाइलो हुन्छ। म फैतौटा सबै काम बिताएर त्यतै जाँदैछु के अरे नि, आउनु है चुलेन्चो।
ए टक्रक्कसँगले यो मुस्कान पासाको रोल चाहिँ त्यो कार्यक्रममा मैले गरेर ल्याउँछ र तपाईँहरू सबैलाई आउनु भन्ने म दसौँलाई जोडेर तपाईँहरूलाई तरिमाम नमस्कार।
म फैतरी पनि फैतरीको रोल लिएर आउनेछु। सबैजना कोही पनि नछुट्नु होला है, सबैजनाले चुले निम्तो।
नमस्ते लासो फ्याफुल्ला सेलोम इजरायल। म हुँ गायक अविनाश घिसिङ।
चुई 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 काने जुत्ता लगाउँदा पुता सालीको खुट्टा न यता न उता।
यही आउँदो अप्रिल 14 को दिनमा तपाईहरूको सुन्दर सहर तेल अभिभमा हुन गइरहेको अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाद्वारा आयोजना गरिएको नेपाली सांगीतिक साँझ 2074मा यहाँहरूलाई स्वागत तथा कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हो यो कान्छीको घर कता पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो सुर्ती खैनाको।
तपाईहरू पनि मसँगै नाच्न, गाउन अनि दुःख सुख बाँड्न र रमाइलोको लागि तपाईहरूको सुन्दर सहर तेल अभिभमा मसँगै उपस्थित हुनुहुन्छ भनेर मैले आशा गरेको छु।
गाडी त जर्मनको हो बाटो चाइनाको।
पक्कै पनि हाम्रो भेट यही अप्रिल 14 अर्थात् वैशाख 1 गते नेपाली सांगीतिक साँझ 2074मा हुनेछ। धन्यवाद।